संवाद डपलीमा जुन कार्यक्रम राख्नुभएको छ त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु र यहाँ ड्यासमा उपस्थित हुनुभएका बुद्धिजीवीहरू, वरिष्ठ व्यक्तिहरूलाई पनि म गणेश बज्राचार्यको तर्फबाट नमस्कार। र अहिले जुन बालेन सरकार आएको छ, यो बालेन सरकारमा चाहिँ अलिकति राजावादीहरूमा चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ भनेर जुन नेपाली जनताहरू सडकदेखि लिएर सदनसम्म जुन आवाज उठाउँदै आउनुभएका छन्, यो आवाजलाई चाहिँ बालेन सरकारले अलिकति मध्यनजर गरेको जस्तो अहिले आम राष्ट्रियवादीहरू, नेपाली जनताहरूलाई चाहिँ आशाको किरण जागेको छ। म किन यस्तो भन्दैछु भने म पनि एउटा सडकबाट नै एउटा अभियन्ताको रूपमा चाहिँ देशमा हिन्दू राज्य कायम गर्नु पर्यो, देशमा सुशासन व्यवस्था कायम गर्नु पर्यो, देशमा अभिभावक चाहियो भनेर चाहिँ म माइती घर मण्डलमा विगतका दिनमा चाहिँ बोल्नु आए पनि बोल्नु नआए पनि सडकमा चाहिँ एउटा देश बचाउनु पर्यो, देशको अभिभावक चाहियो भनेर चाहिँ म जस्ता एउटा मामूल्य गणेश बज्राचार्य चाहिँ माइती घर मण्डलाबाट चाहिँ मेरो यो आवाज घन्किरहेको थियो। आज त्यो आवाज 2 वर्ष 3 वर्ष यता म एउटा अभियन्ता मात्रै होइन, एउटा पत्रकारको पनि एउटा जिम्मेवारी भूमिकामा निभाउँदै आजको दिनमा म काम गरिरहेको छु। मलाई गर्व लाग्छ आज जुन बालेन शाहले जुन महेन्द्र राजाले बनाउनु भएको महेन्द्र राजपथ सडकलाई चाहिँ यो लोकतन्त्र गणतन्त्रवादीले चाहिँ विदेशको हातमा सुम्पिएर चाहिँ यो महेन्द्र राजाको बनाएको पालाको सडकहरूलाई चाहिँ यो पूर्व पश्चिम राजमार्गको घोषणा गरिसकेपछि जनतामा र राष्ट्रियवादीमा चाहिँ एउटा अन्यल छाएको थियो। अब के यो गणतन्त्र लोकतन्त्रवादीहरूले राजाले जुन विगतका दिनमा गरेका ती संरचनाहरू निर्माण, जुन नेपाली जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार दिने चाहिँ अबको यो लोकतन्त्र गणतन्त्रमा कतै नेपाली जनताहरूले यसबाट वञ्चित हुनु लागेको होइन भनेर चाहिँ एउटा चिन्ता लागेको थियो। त्यो चिन्तालाई चाहिँ आज बालेनको सरकारले अलिकति दूर गरेको छ। र म बालेन सरकारलाई के भन्न चाहन्छु भने जुन महेन्द्र राजपथको चाहिँ जुन अहिले हिजोको दिनमा चाहिँ बालेन शाहले चाहिँ नाम घोषणा गर्नुभयो, आज राजावादीहरूलाई हामी राष्ट्रवादीहरूलाई पनि आज खुसी लागेको छ। त्यस कारणले म बालेन शाहलाई फेरि धन्यवाद दिन चाहन्छु। यही आएको नयाँ वर्षको दिनमा पनि हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेवले राष्ट्रको नाममा एउटा सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधनमा चाहिँ देश र राष्ट्रिय जनताको हितको लागि मात्रै उहाँले चाहिँ आवाज उठाउनु भइराख्यो। कुनै पनि विगतका दिनमा चाहिँ राजालाई चाहिँ राजगद्दीबाट पन्छाउने क्रममा चाहिँ यी दल, पुराना दल नेताहरू जो कि अहिले भ्रष्टाचारको ट्याग लागेको छ, उनीहरूलाई पनि समेटेर चाहिँ राजाले एउटा महान काम उदाहरण बनेर चाहिँ एउटा जनताको माझमा चाहिँ एउटा राष्ट्रलाई सम्बोधन गर्ने त्यो एउटा गरिमामय भाषण गर्नुभएको छ। त्यो गरिमामय भाषणले चाहिँ कतै न कतै बालेन शाहको पनि अलिकति सद्बुद्धि आएको जस्तो लाग्यो। त्यस कारणले म गणेश बज्राचार्य पनि एउटा राज परिवारप्रति म एउटा चाहिँ समर्थन जनाइरहेको छु, तर समर्थन म एउटा व्यक्तिले मात्रै जनाएर हुँदैन। यहाँ राजाको नाम बेच्ने राजावादीहरूको कारणले गर्दाखेरि आज राजा बदनाम हुनु पुगेका छन्। आज राजाको नाम बेचेर आज कति दल पार्टीहरू या सटर दोकानहरू खोल्ने ती राजावादीलाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू राजा चाहनुहुन्छ भने कुन राजा चाहनुहुन्छ? विदेशको राजा चाहनुहुन्छ कि स्वदेशको राजा चाहनुहुन्छ? यदि स्वदेशको राजा चाहनुहुन्छ भने तपाईँहरू किन एक ठाउँमा आउनु भएन? के राजा ज्ञानेन्द्र राजा त 10वटा 15वटा हजारवटा छैन, एउटै राजा छ। तर एउटै राजाको समर्थन गर्ने र राजालाई चाहिन्छ भनेर सडकमा आवाज उठाउने जुन आन्दोलन गर्नुहुन्छ, तर राजाको सपोर्टमा चाहिँ एक ठाउँमा आएर नेपाली जनताहरू राष्ट्रियवादी किन खडा भएन? किन राजाको नामबाट आज विभिन्न दोकान खोलेको छ, सटर खोल्यो? आज एक राजावादीले अर्को राजावादीलाई खेदो गर्छ, एउटा राजावादीको कार्यक्रममा अर्को राजावादी जाँदैन भनेपछि कसरी राजा स्थापना हुन्छ त यो लोकतन्त्र गणतन्त्रमा? आउनु पर्यो नि त। राजा भनेको त सारा नेपाली जनताको एउटै राजा हो। त्यो राजाको त हामीले चाहिँ मान सम्मान दिनुको लागि चाहिँ राजावादी बन्नुको लागि त एक ठाउँमा त नेपाली जनता पनि त आउनु पर्यो नि त। आज हेर्नुहोस्, धेरै राजावादीहरू विभिन्न गुट दोकान यस्तो कार्यमा मात्रै व्यस्त छ। तर राजा भोलि आउँछ, पर्सि आउँछ भनेर मिडियाबाजीमा मात्रै सीमित भएका छन्। म त्यस्तो राजावादीलाई के भन्न चाहन्छु भने यसरी यो देशमा के कुनै दिनमा पनि राजालाई ल्याउनु असम्भव छ। त्यस कारणले राजालाई ल्याउनुको लागि आज बालेन शाहको जस्तै विवेक पुर्याउनु पर्यो राजावादीहरूले, होइन भने राजावादीको नाम चाहिँ बदनाम गर्नका लागि चाहिँ कुनै पनि राजावादीलाई त्यो चाहिँ फाइदा उठाउनु चाहिँ दिन्न। किनभने राजाले यो देश निर्माण गरेको राजाकै कार्यकालमा चाहिँ हामीहरू यो देशमा चाहिँ जन्मे, हुर्के, पले, शिक्षा, स्वास्थ्य, शिक्षा, रोजगारहरू सम्पन्न थियो। आज राजालाई हामीले पाखा लगाउँदाखेरि आज सारा नेपाली जनताको हालत हेर्नुहोस्, देशको अवस्था हेर्नुहोस्। देशमा दैनिक आन्दोलन भइरहेका छन्, आगजनी, तोडफोड, लुटपाट भइरहेका छन्। तर यो राजावादीहरू फेरि राजाका नामलाई चाहिँ सडकमा चाहिँ उछाल्ने चाहिँ आजको दिनसम्म पनि चुप लाएर बसेका छैनन्। त्यस कारणले म के भन्छु भने हामी यदि नै हिन्दू राज्य कायम गर्नु हो र राजा स्थापना गर्नु हो भने पहिला हामीले चाहिँ आफ्नो मन भेदभावनाहरू चाहिँ रिस डाहाहरू चाहिँ त्याग्नुपर्छ। होइन भने राजाको त एउटा कहानी यस्तै बन्छ। पहिलाको राजामा चाहिँ राजा दशरथचन्द्र, हरिचन्द्रको राजाको पालामा यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो भनेर एउटा कथा वाचन मात्रै सुन्ने बाहेक अरू केही पनि उपलब्ध हुँदैन। त्यस कारणले म धेरै दिनदेखि लिएर सडकमा पनि राजावादीको नाराबाजीहरू, आन्दोलनलाई पनि अलिकति नजिकबाट हेरिरहेको छु। कस्तो खाले राजावादीहरू हुनुहुँदो रहेछ। सडकमा चाहिँ दुई चारजना, दुई चार सयको जनाको झुन्ड लिएर चाहिँ सडकमा चाहिँ राजा आओ देश बचाऊ भन्दै नारा गर्छ। तर त्यही राजावादी अर्को राजावादीले चाहिँ आह्वान गर्दाखेरि, कार्यक्रम गर्दाखेरि, केही पर्दा, केही मर्दा, केही पर्दाखेरि राजाको त्यस्ता व्यक्तिहरूलाई साह्रो गाह्रो पर्दा पनि राजा ल्याउनु पर्छ भन्नेमा पनि ती राजावादीहरू एउटा राजावादीलाई अर्को राजावादीले साथ नदिएको कारणले गर्दाखेरि आज राजाको फाइदा लिने चाहिँ विदेशी आज घाटा त नेपाली जनतालाई भएको छ। यो तपाईँ हामीलाई जानकारी भएको हो। त्यस कारणले म के भन्छु भने अब म धेरै आफ्नो शब्दहरू बोल्दिनँ, किनभने मभन्दा पनि वरिष्ठ बुद्धिजीवीहरू हुनुहुन्छ। मैले जे जानेको छु त्यही बोल्छु म, किनभने मलाई चाहिँ राजावादी हो भने राजाकै इमान्दारपूर्वकले सडकमा निस्क, होइन भने यो दुई जिब्रे गरेर चाहिँ एकातिर राजावादी बन्ने, अर्कोतिर लोकतन्त्र गणतन्त्रवादी भनेर चाहिँ सडकमा नाराबाजी गर्ने, यस्तो गर्ने कार्य, यस्तो विधिलाई चाहिँ अब राजावादीहरूले पनि रोक्नु सक्नु पर्यो। होइन भने राजाको नाम यसरी नै हामी चाहिँ बेचेर चाहिँ आफ्नो दोकान चलाउने काम बाहेक अरू केही पनि उपलब्धि।